Hello guys, welcome to my vlog हैन। यति बेला चाहिँ हामी टुरमा मुस्ताङ गइरहेको छौँ हैन गाइज। अनि मुस्ताङ जाने बाटोमा चाहिँ ओपरै अफ रोड रहेछ क्या। अनि रोड पनि एकदमै सानो, अनि त्यो पछि अफ रोड, अनि त्यो पछि रोड पनि एकदमै नै सानो क्या गाइज हैन। अनि त्यति हामीले यसरी पहाड हेर्दाखेरि चाहिँ एकछिन चाहिँ मलाई धरानमै छु जस्तै नै फिल भयो क्या हैन। अनि यहाँको मुस्ताङको तपाईँहरू घर हेर्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो, यस्तो ठाउँमा पनि यति राम्रो घर भन्दै हामी त एकछिन त छक्क पऱ्यौँ हैन। यो ठाउँलाई देखेर हामीलाई ओभर दामी लाग्यो हैन। एकछिन चाहिँ हामी धरानमै छौँ जस्तै नै फिल भयो। अनि यो चाहिँ खोलाहरू तपाईँ हेर्न सक्नुहुन्छ गाइज। अनि यो बाटोको बारेमा त के भनौँ भनौँ जस्तै नै भइरहेको छ। ओभर डेन्जर तरिकाले ड्राइभर दाइ चाहिँ हाम्रो ओभर राम्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ दिनमा भन्नाले पनि हप्ता र महिनामा 10 चोटि 15 चोटिभन्दा बेसी मुस्ताङ जानु हुँदो रहेछ हैन। टुरिस्ट बस रहेछ हैन। अनि एउटा गाडी पास हुनको लागि चाहिँ एउटा गाडी रोक्नुपर्ने रहेछ। अब यो कार गइसकेपछि अनि हामी चाहिँ जान मिल्ने रहेछ। अनि खोला पनि कस्तो मजाले बगेको, घरहरू कस्तो राम्रो राम्रो रहेछ यहाँनिर। अनि यस्तरी पहाड हेर्दा त मलाई कस्तो आनन्द लाग्यो एकछिन हैन। अनि रोड चाहिँ एकदमै सानो छ क्या गाइज। अनि हामी चाहिँ बिस्तारै बिस्तारै मुस्ताङतर्फ जाँदैछौँ। मुस्ताङ कहाँ जाँदै हुनुहुन्छ भनेर सोच्नु भएको छ भने चाहिँ हामी मुक्तिनाथ मन्दिर भन्ने ठाउँ जाँदैछौँ गाइज। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो पहाड हेरेर तपाईँहरू के भन्नुहुन्छ गाइज। मुस्ताङ जो कोही जानुभएको छैन भने चाहिँ एकचोटि चाहिँ तपाईँहरू जानुपर्छ प्लिज गाइज। ओभर आनन्द, ओभर रमाइलो, ओभर मजा आउँछ क्या गाइज। अनि हामीले चाहिँ बाटोमा रोकेर एकछिन यो ठाउँको भ्लग बनाऊँ भनेर सोच्यौँ होइन गाइज। अनि रोकेर हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ओभर राम्रो लाग्यो मलाई होइन। यहाँको तपाईँहरू एभ्रिथिङ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ।
बाटोमा जाँदा जाँदा हामीले यो फल देख्यौँ हैन। यो फलको नाम चाहिँ रुप्सी फल अरे गाइज हैन। यहाँ चाहिँ ओभर स्पिडमा ओभर प्रेसरमा पानी आइरहेको हुन्छ हैन गाइज। त्यहाँबाट पानी त्यो ढुङ्गामा झरिरहेछ, हामी यहाँसम्म पानी आइरहेछ गाइज, हामी यहाँसम्म भिजिरहेको छौँ क्या। अब सोच्नु कति प्रेसमा होला त्यो पानी हैन गाइज। अनि फाइनली हामी चाहिँ अहिले यो पहाडलाई हेरेर चाहिँ ओभर आनन्द लाग्यो मलाई हैन गाइज। मुस्ताङ चाहिँ ओभर दामी ठाउँ रहेछ। तपाईँहरू बसमा भन्दा पनि गाइज बाइकमा जति मुस्ताङ आउनुहुन्छ तपाईँहरू जतिचोटि आउँदा पनि अघाउनु चाहिँ हुँदैन क्या कहिले पनि, त्यस्तो राम्रो क्या गाइज। मलाई चाहिँ ओभर मन पर्यो। अनि यो फल तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई यहाँबाट देखाइरहेको छु गाइज। कस्तो मजाले पानी झरिरहेछ, कहाँबाट आइरहेछ यो पानी केही थाहा छैन होइन गाइज। तर मुस्ताङ जाने बाटो त ओ my God, तपाईँहरू हेर्नुहोस् गाइज कस्तो डरलाग्दो छ होइन। कतिखेर ढुङ्गा झर्छ के हुन्छ भन्नै गाह्रो हुन्छ होइन गाइज। त्यही पनि हामी चाहिँ ओभर सेफ भएर गइरहेको छौँ। अनि बाटोमा जाँदा जाँदा मलाई चाहिँ एकदमै डर लाग्यो होइन बाटोहरू देखेर। अनि मैले चाहिँ भगवान्को नाम लिँदै पनि गएँ क्या गाइस। त्यस्तो साह्रो मलाई डर लागेको क्या बसबाट जाँदा चाहिँ। टर्निङ काट्दा पनि बिस्तारै काट्नुपर्ने, उताबाट गाडी आयो भने फेरि साइड दिन नमिल्ने। ढुङ्गाहरू हेर्न सक्नुहुन्छ गाइस कस्तो चुचो चुचो छ, अलिकता ठोक्किने बित्तिकै के हुन्छ हुँदैन भनेर डर पनि लाग्ने होइन गाइज। त्यही पनि हामी चाहिँ गइरहेको छौँ होइन गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ रोड चाहिँ ओभरै डेन्जर हो क्या मुस्ताङको चाहिँ, कसम मैले माने यार गाइज होइन। मलाई चाहिँ रोड चाहिँ ओभर डेन्जर लाग्यो। अनि बाटोभरि अफ रोड पनि त्यस्तै, अनि गाडीहरू पनि त्यस्तै आइरहेको हुन्छ गाइज। अनि तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ मुस्ताङको भ्युज। अनि गाइज हामी चाहिँ मुक्तिनाथ मन्दिर जानेछौँ। अनि आज चाहिँ हामी कहाँ बस्नेछौँ भन्दाखेरि चाहिँ कबड्डी फिल्मको सुटिङ भएको ठाउँमा हामी आज त्यहाँ बसेर अनि भोलि बिहानै हामी मुक्तिनाथ मन्दिरको लागि निक्लिनेछौँ होइन गाइज। अनि हामी चाहिँ अप्पर मुस्ताङसम्म चाहिँ पुगिदिनौँ होला, मुस्ताङसम्म मात्रै हो हाम्रो ट्रिप चाहिँ मुक्तिनाथ मन्दिरसम्म। अनि भोलि बिहान मुक्तिनाथ मन्दिरमा गएर सबैजना नुहाउने कुरा हुँदैछ होइन। अनि पानी चाहिँ ओभर चिसो हुन्छ अरे, त्यत्तिकै यहाँको मौसम चिसो। अनि हामी चाहिँ ओभर मजाले हिमाल हेर्दै पहाड हेर्दै आनन्द मजा पिस फिल लिँदै हामी गइरहेको छौँ बिस्तारै बिस्तारै। अनि अर्को कुरा भनेको चाहिँ मलाई यो जति हेर्दा पनि यो ठाउँमा ओभर शान्ति, केहीको हल्ला छैन होइन गाइज। अनि हामी चाहिँ ओभर मजा गर्दै नै गइरहेको छौँ क्या मुस्ताङ।
अनि साथीहरूसँग जानु चाहिँ झन् रमाइलो। तपाईँहरू यहाँबाट त पहाड हेर्न सक्नुहुन्छ, कस्तो मजाले देखिरहेको छ पहाड। ओ my God. हामीहरू चाहिँ इँटाको घर बनाउँछौँ, यहाँ चाहिँ ढुङ्गाको घर बनेको छ। अनि फाइनली गाइज हामी चाहिँ यो कबड्डी फिल्मको सुटिङ हुने ठाउँ आइसकेको छौँ होइन। यहाँबाट चाहिँ मैले यति धेरै लुगा लाउँदा पनि मलाई ओभरै जाडो भइरहेको छ होइन। यो चाहिँ सबै स्याउको बोट हो होइन गाइज। अनि यहाँनिर चाहिँ स्याउको एभ्रिथिङ पाउँदो रहेछ, रक्सी, मार्फा, हजुरहरू सबलाई थाहा होला मार्फा भनेको चाहिँ। मार्फा पनि हामीले किन्न जाने भनेर सोचिरहेको छौँ। अनि यतिखेर चाहिँ हामी यो गुफामा जाँदा चाहिँ ओभर आनन्द लागिरहेछ क्या। हल्ला त एक रत्ती छैन। त्यहाँको चिसो मौसम र चिसो वेदर र त्यहाँको क्लिन सिटी देख्दा त झन् म ह्याप्पी भएँ क्या होइन। अनि मलाई चाहिँ ओभर आनन्द लाग्यो क्या। अनि यति बेला चाहिँ हामी अफ सिजनमा आयौँ छौँ। हामी चाहिँ सिजनमा आएको भए यहाँनिर एप्पल फलेको पनि देख्न सक्थ्यौँ, जुन चाहिँ मुस्ताङ स्याउ भनेर चिनिन्छ। मुस्ताङको स्याउ चाहिँ ओभर फेमस छ होइन गाइज। अनि यतिखेर चाहिँ हामी यहाँनिर चाहिँ होटेल पनि रहेछ भित्रभित्र। अनि गाइज हामी चाहिँ यतिखेर घोडा हेर्दै रमाउँदैछौँ होइन। अनि सबजना को कहाँ को कहाँ रमाइरहेको छौँ होइन। यो चाहिँ घोडा बस्ने ठाउँलाई स्टेबल भन्छ गाइज, त्यो चाहिँ यहाँनिर रहेछ होइन। यो चाहिँ स्टेबल रहेछ। अनि फाइनली गाइज हामी चाहिँ हिँड्दै हिँड्दै जाँदाखेरि यहाँनिर घोडाहरू लिएर एउटा अङ्कल आउँदै हुँदो रहेछ। एउटा दुईवटा तिनवटा घोडा रहेछ होइन। यहाँ चाहिँ घोडाबाटै सबै कुरा गर्नुपर्ने रहेछ होइन गाइज। अनि गाइज फाइनली हामी चाहिँ मुक्तिनाथ मन्दिरको लागि निक्लिसकेको छौँ। हामीले बाटोमा जाँदा यस्तो ठाउँ देखेर म चाहिँ ओभर ह्याप्पी भएर अनि मैले भिडियो बनाएँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ रोड त ओ my God कस्तो डेन्जर देखिरहेको छ होइन। अनि यहाँबाट पहाड त कस्तो मजाले देखिरहेको छ क्या। मलाई चाहिँ कस्तो ओभर ह्याप्पी फिल भइरहेको छ क्या, कस्तो राम्रो ठाउँमा आयौँ भनेर होइन गाइज। अनि यहाँ चाहिँ घोडाहरूबाट तपाईँहरू मन्दिरको माथि पनि जान सक्नुहुन्छ होइन। अनि हामीले चाहिँ फाइनल्ली मेरो साथीले चाहिँ घोडामा चढेर मन्दिरसम्म जाने भन्नुभयो। अनि हामी चाहिँ हिँड्दै नै जाने गएर त्यहाँको भ्युज हेर्नेछौँ भनेर चाहिँ हामी चाहिँ हिँड्दै नै गयौँ होइन। अनि हिँड्दै जाँदाखेरि चाहिँ हामीले यहाँनिर यस्तो ठाउँ देख्दा चाहिँ अनि एकछिन पर्खेर यहाँनिर चाहिँ एउटा सानो क्लिप बनाउनु पर्यो भनेर मैले सोचेँ। अनि यो बाटो हामी सिधै अगाडिसम्म चढ्यौँ भने चाहिँ हामी मन्दिर पनि पुग्नेछौँ। अनि फाइनली हामी चाहिँ आधा बाटो क्रस भइसकेको छौँ। हामी यहाँदेखि अलिकता माथि गयौँ भने चाहिँ मन्दिर पुग्छौँ होइन गाइज। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको वेदर, यहाँको मौसमहरू होइन। यो चाहिँ मुक्तिनाथ मन्दिर जाने बाटो हो। यो बाटो सिधै माथि जानुभयो भने चाहिँ तपाईँहरू मुक्तिनाथ जानुहुन्छ। अनि फाइनली मुक्तिनाथ मन्दिर पनि हामी आइसकेको छौँ। यही पानीमा नुहाउनु पर्ने हुन्छ। यो चाहिँ 100 कतिवटा धारा हो होइन गाइज। अनि मैले चाहिँ ओभर चिसो भएको कारणले त्यहाँ मान्छे ढलेको देखेर चाहिँ मैले चाहिँ नुहाउने आँट गर्न सकिनँ। त्यही भएर मैले चाहिँ पानी नै छम्केर भए पनि म शुद्ध हुन्छु, म चोखो हुन्छु भनेर मैले केही पाप गरेको छु भने मेटियोस् भनेर चाहिँ मैले चाहिँ पानी नै छम्केँ होइन। म त सक्दिनँ यार नुहाउनको लागि नै भनेर मैले नुहाइनँ। अनि यति बेला चाहिँ मैले यस्तो गरेर होइन मेरो साथीहरूले चाहिँ नुहायो गाइज। उहाँहरूले धेरै नै पाप गर्नुभएको थियो होला, अब खै के हो होइन। अनि यो चाहिँ मुक्तिनाथ मन्दिर हो गाइज। अनि मुक्तिनाथ मन्दिरको अगाडि आउँदा चाहिँ मलाई ओभर आनन्द लाग्यो। अनि यहाँनिर चाहिँ तपाईँहरू धेरै चिसो भएको कारणले गर्दाखेरि एउटा रुखमा पनि पत्ता हेर्न सक्नु हुँदैन होइन। मुक्तिनाथ मन्दिरमा एकदमै धेरै भिड छ। अनि भित्र छिरेर फोटो पनि खिच्न दिनु हुँदैन रहेछ। अनि हामी फर्किँदाखेरि चाहिँ हामीले हेलिकप्टरबाट मान्छे आएको पनि देख्यौँ होइन। हेलिकप्टरबाट टक्क हेलिकप्टर पनि ल्यान्ड भयो। अनि त्यो पछि तपाईँहरू हेलिकप्टरमा पनि आउन सक्नुहुन्छ गाइज। अनि फाइनली गाइज हेलिकप्टर चाहिँ ओभर मजाले ल्यान्ड गर्नुभयो होइन। अनि हेलिकप्टरबाट पनि धेरै मान्छेहरू यहाँ आउनु हुँदो रहेछ। अनि हामी चाहिँ हिँड्दै नै आयौँ भने अनि यहाँ मन्दिरको यो गेटबाट हामी सबजना अब बिस्तारै बिस्तारै तलतिर फर्किँदैछौँ। अनि हेलिकप्टर देखेर चाहिँ हामी सबजना एकछिन फर्क्यौँ पनि होइन गाइज। अनि त्यो पछि हामी चाहिँ यो हेर्न सक्नुहुन्छ तपाईँहरू, बिस्तारै बिस्तारै म तलतिर फर्किँदैछौँ। अनि फाइनली फेरि गाइज अर्को पनि हेलिकप्टर उडेर आयो होइन। अनि मैले चाहिँ ओभर एक्साइटेड भएर पनि मैले चाहिँ एउटा भिडियो बनाइदेऊ न भनेर मेरो साथीलाई भनेर भए पनि मैले चाहिँ यो हेलिकप्टरको भिडियो एउटा टक्कसँग बनाइदिँदा आम्बो कस्तो मजाले हेलिकप्टर उड्दै आउनु हुँदो रहेछ क्या गाइज।